तिर यसो साम्पो जाउँ न भनेर प्लान गरेँ।
Don't know what's wrong. Something isn't right.
अनि निस्केँ। हावा नि कस्तो मिठो फिरिलिरी चलिरहेको थियो, बाटो नै सफा।
I feel I belong in the light.
अनि आकाश चाहिँ अलिक धुम्म धुम्म, पानी पर्छ कि जस्तो पनि।
Passion is gone and love's taken flight.
बाटोको छेउछाउतिर कस्तो राम्रो फुलहरू, बोतल पनि रहेछ।
Things just feel heavy tonight.
त्यो नेपालको चाहिँ थियो यो फुल आलुबारीको दिलीमा साग भन्ने हामीले भन्थ्यौँ, दिलीमा घाँस, त्यस्तै जस्तो फिल हुन्थ्यो मलाई।
I'm tasting no tears, I'm fighting no fears, but still there's a hole in my heart.
कस्तो यता र उता राम्रो के बाटोमा पुरा मजाले फुलेको छ। यो चाहिँ पर खोलाको छेउछाउमै यो चाहिँ रायो साग हो। यो रायो साग यस्तो राम्रो थियो, म त टिपेर नेपालमा भए त उहिले टिपेर ल्याउँथ्यो।
Not on my own, but I feel it sometimes.
अब बाटोमै भएको भए पनि टिप्न नमिल्ने, अनि टिपिनँ, यस्तो भएछ।
Wondering what should I do?
अनि च्यानघारी पनि नजिकै छ, यस्तो च्यानघारीहरू पनि हेर्दै हेर्दै यस्तो हुन्छ जापानको च्यानघारी।
For reasons unknown, I don't need to decide.
एकजना दिदी पनि हुँदो रहेछ, कुकुरलाई लिएर साँचो गरिराख्नु भएको।
It's true that I don't have
मलाई चाहिँ त्यही फुलै इन्ट्रेस्ट लागेर फुललाई नै देखाउँदै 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 यता र उता देखाउँदै देखाउँदै हिँडेँ।
I'm tasting no tears, I'm fighting no fears.
कस्तो राम्रो बाटोको वरिपरि फुलेको क्या, मजाले झ्याङ्गिएर।
Still there's a hole in my heart.
हेर्नु न, तपाईँहरू पनि हेरेर मजा लिनु होला। कस्तो राम्रो फुलेको छ बाटोको यता उता।
I'm wasting no time, I'm losing my mind.
यस्तरी फुलेछ। म चाहिँ हिँड्दै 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 धान रोप्ने ठाउँतिर आइपुगेँ।
Here till the day I depart.
रोप्नलाई ready गरेर आएको रहेछ। वा यस्तो पो है भने। अनि त्यहाँबाट फेरि हिँड्दै हिँड्दै गएपछि चाहिँ तिन तले बाटो पुगेँ।
Don't know what's wrong, something isn't right.
तल भुइँको First floor चाहिँ मान्छेहरू हिँड्ने, सेकेन्डमा चाहिँ train हिँड्ने, थर्ड फ्लोरमा चाहिँ फेरि कोकुदो भन्ने हुन्छ कुनीको बाटो।
Feel I belong in the light.
त्यस्तो बाटो छ। हिँड्दै गएँ।
Passion is gone and love's taken flight.
यो बाटो कस्तो रहेछ भन्ने चाहिँ मलाई पनि थाहा थिएन। म यो माथिको साइडबाट चाहिँ हिँड्थेँ काममा जाँदा आउँदा, but यो चाहिँ कस्तो तल मुनिबाट चाहिँ हिँडेको थिएन क्या।
Things just feel heavy tonight.
अनि मलाई आज चाहिँ हेर्न मन लाग्यो क्या कस्तो रहेछ यो बाटो भनेर तलबाट हिँड्दै गएँ, हिँड्दै गएँ।
Things just feel heavy tonight.
अचेल खासै मेरो भोइस पनि क्लियर सुनिँदैन, खासै अस्ति म खापुन्चो जस्तै लागिरहेको थियो, रुगा पनि अलिअलि लाग्यो होला। माथि ट्रेन पनि आयो, अनि त्यही भएर अस्ति क्लिनिक त गएको, अनि खुसुरी पनि लिएर खाँदैछु। बट अलि सन्चो चाहिँ कुसामीहरू चाहिँ त्यति धेरै आउँदैन, कुसामी भनेको हाच्छिउँ हो, त्यस्तो धेरै आउँदैन। तर नाक चाहिँ अलिकति बन्द अझै पनि भएको छ। अस्तितिर चाहिँ पुरै नाक सिगान बगेर सिसी हुन्थ्यो, अहिले सिगान बग्न अलिक कम भएको छ। यो बाटो हिँड्दै गएँ। आज फर्स्ट टाइम हिँडेको, यो बाटो कहाँ जान्छ भनेर मलाई खासै थाहा छैन। अनि माथि पुगेपछि यताउता बाटो हेरेँ, यताउता छ पसल, हिँडौँला भनेर सोचेँ। लेफ्ट बाटोमा हिँडेँ, हिँडेर बाटो कुरिनु भएर आइहाल्यो भयो। एकछिन पछि ध्यान गएँ। अनि तल पुगेँ, कस्तो राम्रो अपार्ट रहेछ क्या, नयाँ अपार्ट रहेछ। अनि त्यसको पनि